नमस्कार, सम्पूर्णलाई छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। आज कुरा गरौँ आस्था, प्रकाश र पवित्रताको पर्व छठको। नेपालका तराईवासी समुदायले अत्यन्त श्रद्धा, आस्था र उत्साहका साथ मनाउने पर्व हो छठ। यो पर्व सूर्य भगवानप्रति समर्पित मानिन्छ। सूर्यलाई जीवन, प्रकाश र ऊर्जा प्रदान गर्ने स्रोतको रूपमा मान्ने परम्परा नेपालको सभ्यतासँग गहिरो रूपमा जोडिएको छ। छठको विशेषता के छ भने यो केवल पूजा होइन, यो अनुशासन, आत्मसंयमी र प्रकृतिप्रतिको कृतज्ञताको पर्व हो। 4 दिनसम्म मनाइने यस पर्वमा शरीर र मनको शुद्धता, परिवारप्रतिको माया र सामाजिक सद्भावको अद्भुत झल्को पाइन्छ। पहिलो दिन यानि कि नहाए खाए। छठ पर्वको पहिलो दिनलाई नहाए खाए भनिन्छ। यस दिन बिहानै घरका महिला, जसलाई परवैतनी भनिन्छ, नुहाएर घर सफा गर्छन्, पवित्र वातावरण बनाइन्छ, गङ्गाजल वा नजिकैको नदीमा स्नान गरेर शुद्धता कायम गरिन्छ। यसपछि भात, चना दाल र कद्दु फर्सीको सब्जी बनाएर खाने परम्परा छ। यसले शरीरलाई पवित्र बनाउने र आगामी उपवासको तयारी गर्नेको सङ्केत दिन्छ। दोस्रो दिन यानि कि खरना। खरनाको दिन उपवास सुरु हुन्छ। दिनभरि निराहार रहन्छ र साँझ सूर्यास्तपछि गङ्गाजलले तयार गरिएको चामल, दुध र गुडको खीर खरना प्रसाद बनाइन्छ। यो प्रसाद परिवारको सदस्यसँग बाँडिन्छ, जसले एकता र प्रेमको प्रतीक देखाउँछ। तेस्रो दिन यानि कि सन्ध्या अर्घ्य। यो दिन साँझको समयमा छठ पर्वको मुख्य आकर्षण हो। पवित्र नदी, पोखरी वा ताल किनारामा महिलाहरूको बाँसको ढकुवा यानि कि सुपामा फलफुल, ठेकुवा, भुसुवा, केरा, उखु आदि राखी सूर्य भगवानलाई अर्घ्य अर्पण गर्छन्। सूर्य अस्ताउने बेला नदी किनारमा बज्ने लोकगीतहरू काँची बाँसके बही गया, उठे सूर्य देव वातावरणलाई भक्तिपूर्ण बनाउँछ। यो क्षण केवल धार्मिक नभई आध्यात्मिक अनुभव हो, जहाँ हजारौं महिला पुरुषले एउटै आवाजमा सूर्यलाई धन्यवाद दिन्छन्। चौथो दिन यानि कि अरुणोदय अर्घ्य। अन्तिम दिन बिहानै सबेरै उदाउँदो सूर्यलाई अर्घ्य दिइन्छ। यो अर्घ्य जीवनको उज्यालो, आशा र नयाँ सुरुवातको प्रतीक हो। भक्तजनले पानीमा उभिएर सूर्यलाई जल अर्पण गर्छन् र परिवारको दीर्घायु, सन्तानको कल्याण र समाजको सुख समृद्धिका लागि प्रार्थना गर्छन्। छठको सांस्कृतिक र सामाजिक सन्देश यस प्रकार रहेको छ। छठ केवल तराईको मात्र पर्व होइन, यो अहिले देशभर फैलिएको राष्ट्रिय आस्थाको पर्व बनिसकेको छ। काठमाडौँदेखि विराटनगर, जनकपुरदेखि पोखरासम्म सयौं हजारौं श्रद्धालुहरू नदी किनारामा दीप प्रज्वलित गरेर सूर्यलाई नमन गर्छन्। यस पर्वले पानी, हावा र सूर्य जस्ता प्राकृतिक स्रोतको संरक्षणप्रति पनि जनचेतना जगाउँछ। साथै छठले महिलाको समर्पण, सहनशीलता र अनुशासनको उत्कृष्ट उदाहरण देखाउँछ। छठको यो आस्थामय यात्रा केवल पूजा होइन, यो जीवनको पाठ हो कि जबसम्म हामी प्रकृतिसँग सन्तुलनमा रहन्छौँ तबसम्म जीवनमा उज्यालो रहन्छ। आउनुहोस्, यस वर्षको छठमा मनको अँध्यारो हटाउँ, सकारात्मकताको सूर्य उदाउँ र आफ्नो परिवार, समाज र देशमा उज्यालो फैलाउँ। जय सूर्य भगवान, शुभ छठ पर्व।